कोही बाहिरबाट साथीहरू आएर नागरिक उन्मुक्ति पार्टी हो भन्दै मिलेर कोहीसँग जानुहुन्छ भने त्यसको जवाबदेही हामी हुने छैनौँ। नागरिक उन्मुक्ति पार्टी चाहिँ जुन केन्द्रमा गठबन्धन छ त्यही गठबन्धन अनुसार चाहिँ हामी बिहान सामान्य प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूसँग बैठक बसेर त्यही अनुसार आएका छौँ र त्यही अनुसार नै पार्टीको आधिकारिक लेटर हेडमा नै हामीले बुझाइसकेका छौँ होइन। त्यही भएर अब बाहिरको साथीहरू फेरि नागरिक उन्मुक्ति पार्टी एउटा गठबन्धनमा हुँदाहुँदै पनि छुट्टिएर अरू गठबन्धन हुन्छ भने त त्यो नागरिक उन्मुक्ति पार्टी नै भन्न मिल्दैन नि।
तर तपाईँहरूकै सांसद हो नि यहाँ दुवैजना नागरिक।
साथीहरूले त्यो त अब उहाँहरूले भन्नुहुन्छ होइन। पार्टीको रूपमा हो भने चाहिँ पार्टीको अध्यक्ष म नै हो, म तपाईँहरूको अगाडि नै बोल्दैछु। अब अरू साथीहरूले भन्नुहुन्छ भने त्यो उहाँहरूको कुरा हो।
तर संसदीय व्यवस्थामा त प्रदेश संसदीय दलको नेता नै अब छैन भने त प्रदेश सभासदले उहाँहरूको बहुमत
संसद दलको नेताबाट नै पत्र आएको छ।
संसद दलको नेतालाई त सभामुखले कारवाही प्रक्रिया नै अगाडि बढाउनु भएन। तपाईँ जुन कारवाही।
यस्तो छ, संसद दलको नेताबाट नै पत्र आएको छ र त्यो उहाँले अब छलफल गर्दै हुनुहुन्छ, के हुन्छ त्यसको छुट्टै। Thank you.
यहाँ समीकरण बनाउँदै गर्दा हामीले चाहिँ अहिले नेकपा एमाले अनि नेकपा माओवादी केन्द्र अनि हाम्रो स्वतन्त्र सांसद र नागरिक उन्मुक्ति पार्टी संयुक्त रूपमा आएर चाहिँ अहिले समर्थन दाबी गरेका छौँ समीकरण। अनि हामीले चाहिँ आशावादी छौँ एकीकृत समाजवादी पनि उहाँहरूले चाहिँ साथ दिनुहुन्छ।
अनि नागरिक उन्मुक्तिको चाहिँ अहिले उता पनि यता पनि के छ?
बहुमत पुग्छ तपाईँहरूको पक्षमा?
हजुर, बहुमत पुग्छ तबै त हामीले चाहिँ समर्थन दाबी गरेका छौँ।
बहुमत पुग्छ?
अब तपाईँकै अर्को सांसदले आफू मुख्यमन्त्री भनेर दाबी पेस गर्नुभएको छ, संसदीय दलको समर्थन त्यसमा छ, तपाईँ त एक्लै दुईजना हुनुहुन्थ्यो नि त।
यस्तो हो, पार्टीको आधिकारिक निर्णय हुन्छ, पार्टीको आधिकारिक निर्णयबाट हामी चल्नुपर्ने हुन्छ। विधि पद्धतिमा हामी हिँडेको हो। कुनै व्यक्तिगत स्वार्थका कारण चाहिँ उहाँहरू हिँड्नुहुन्छ भने त्यसमा मैले भन्नु के
जस्तै संसदीय दलको त एकजना हुने हो होइन, संसदीय दलको फलानु फलानु भनेर त यहाँ जस्तै यहाँ र उहाँ मात्रै हुन्छ, के अरे संसदीय दलमा र यहाँ लेटर हेर्दाखेरि त संसदीय दलको त आधिकारिक त उहाँ देखिनु भएको छ।
होइन। यस्तो छ, हाम्रो चाहिँ नि पार्टीले अझसम्म यो सुदूरपश्चिम प्रदेशको सचिवालयमा संसदीय दलको कुनै विधान चाहिँ दर्ता गरेको अवस्था छैन र त्यो दर्ता यदि गर्नु भएको छ भने पनि मैले चाहिँ त्यस्तो थाहा पाएन। र त्यसमा तपाईँको एउटा बुँदा छ कि केन्द्रीय समितिले अनुमोदन गरिसकेको मितिदेखि लागू हुने भनेर स्पष्ट लेखेको छ। त्यस कारण चाहिँ पार्टीको निर्देशनमा चल्छ।
5जना सांसद अनि हाम्रो समाजवादी पार्टीको 4जना सांसद, नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म स्वयं प्रमुख सचेतक सहित भएर हामीले टाउका गनाउने कुरा गऱ्यौँ।
खै साथीहरू, मेरो बढी भयो मोबाइल।
टाउका गनिनुहोस् तपाईँहरूले नै। यदि नेपाली काङ्ग्रेसको तपाईँहरूलाई चाहिन्छ भने अहिले भिडियो कन्फरेन्स गरेर म सबैसँग कुरा गराइदिन्छु। यसले एउटा परम्परा बिग्रिन्छ, किनभने यसले चाहिँ पार्टीभित्र हैकम गर्ने किसिमको प्रवृत्ति पनि औँसिन्छ। त्यसकारण जे संविधानको दुईले भनेको छ त्यही अनुसार गरिदिनुहोस् भनेर हामी निवेदन गऱ्यौँ। अब त्यसमा प्रदेश प्रमुखजीले विचार गर्छु भन्नुभएको छ। प्रदेश प्रमुखजीको यसो अनुहार हेर्दाखेरि उहाँ दाढी पनि फुलेको एकदम चाहिँ सेताममा हुनुहुन्छ, विवेकशील जस्तै लाग्नुहुन्छ र त्यसमा पनि अन्यथा केही भयो भने यो प्रदेशको दुर्भाग्य हो र त्योभन्दा पनि ठुलो कुरो प्रदेश प्रमुखको गरिमाको दुर्भाग्य हो।
भनेपछि आज अब शपथ ग्रहण हुने स्थिति छैन होइन?
अब छैन
कहिले भन्नु, कति दिन लाग्छ, के छ?
उहाँले 2 दिन भन्नुभएको छ। अब 2 दिनभित्र म अध्ययन गर्छु र अध्ययन गरिसकेपछि चाहिँ म निष्कर्षमा पुग्छु भन्नुभएको छ। यदि उहाँले निष्कर्षमा पुगेर बहुमत सहितको हामी 28 जनाको नेपाली काङ्ग्रेस, त्यसपछि राप्रपा, समाजवादी र नागरिक उन्मुक्ति समेत गरेर हामीसँग 28 के 29 जनाको, आज जो एकजना निलम्बित हुनुभएको थियो त्यो निलम्बित उहाँको पनि स्टे अर्डर आइसक्यो। अब यतिजनाले दिँदाखेरि पनि यदि अर्को कुनै उपाय र प्रपञ्चमा यदि लाग्यो भने त्यसले चाहिँ प्रदेश प्रमुखको गरिमा पनि सिद्धिन्छ, त्यसले सुदूरपश्चिम प्रदेशको मर्यादा सिद्धिन्छ, इज्जत सिद्धिन्छ, प्रतिष्ठा सिद्धिन्छ र सुदूरपश्चिमले केवल बदनामी मात्रै हातमा आउँछ। उहाँको सङ्केत शनाखततिरै थियो, तर त्यो गैर संवैधानिक, किनभने त्यो 5मा गएर मात्रै शनाखत गर्ने हो, 2मा हुँदैन। हामीले त्यही अनुरोध गरेर त्यही आग्रह गऱ्यौँ।